घटना एक महिना पहिला हामीसँग आइसकेको घटना हो र एकजना ताप्लेजुङको भाइ जब मृत पाइयो त्यसपछि ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयबाट उठान भएको यो केसलाई एकदमै संवेदनशीलतापूर्वक हेरेर र त्यहाँको सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट पत्रचार गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै दूतावासमा पुगेपछि हाम्रो किन इन्डिया र दूतावासको समन्वयमा हामीले धेरै पटक त्यो ठाउँमा रेकी गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ र लास्टमा गएर हामीले त्यो कुराहरू पायौँ। र जब हामी त्यहाँको उत्तराखण्डको प्रहरी र हामीहरूको टिम जब त्यो ठाउँमा पुग्यौँ, भाइहरूलाई लाइन लगाएर उनीहरूलाई यो भन्दैछन् नि मान्छेहरूलाई बोलाउन लगाइरहेको थियो। त्यसमा केही बाउन्सरहरू अथवा मान्छेहरू खटाइएको थियो, उनीहरूलाई बोल्न लगाइएको थियो र एउटा एकदमै गन्दा कोठामा उनीहरूसँग सुत्नको लागि केही थिएन, बस्नको लागि केही थिएन। तिनवटा कोठामा 30 जनालाई खाँदी खाँदी राखिएको थियो सानो सानो कोठामा। त्यस्तो अवस्थामा उनीहरू थिए र सुरुमा उनीहरू केही बोल्न पनि सक्ने अवस्थामा थिएनन्, डराइरहेका थिए वीरेन्द्र शाहीसँग। जब यिनीहरूलाई थाहा भयो वीरेन्द्र शाहीलाई गिरफ्तार गरियो र अगाडि जेल पठाइयो भनिसकेपछि भाइहरूले नै यस्तो आक्रोश देखाए कि अहिले पनि भाइहरूले आक्रोश देखाइरहेका छन् त्यो कुराहरूमा वीरेन्द्र शाहीको खिलाफ र त्यहाँ मनिष तिवारी लगायत थुप्रै लिडरहरू छन्, उनको खिलाफ आक्रोश देखाइरहेका छन्। हामीले त्यहाँ मुद्दा दर्ता गराइसकेको छौँ र मुद्दा दर्ताको अब प्रक्रिया अगाडि बढिसकेको छ। हामीलाई उम्मेद छ त्यहाँ पनि हाम्रो भाइहरूले न्याय पाउनेछन् र अब सम्भवतः धेरैजना भाइहरूले नेपालमा पनि आएर मुद्दा दर्ता गराउने प्रक्रियामा हुनुहुन्छ, त्यो मुडमा हुनुहुन्छ। उहाँहरू एकदम दुखी हुनुहुन्छ, उहाँहरूको सबै कुराहरू लुटिसकियो छ, गाउँमा घरबार सबै कुराहरू लुटिसकियो छ। एउटा सानो 13 वर्षको भाइ छन् जसको आमा बुवा केही गर्न सक्नुहुन्न, उहाँले आफ्नो घर गिरवीमा 40,000 रुपियाँमा गिरवीमा राखेर गएको सम्म बालक हुनुहुन्छ। जसको एकजना भाइ हुनुहुन्छ जसको आमा बित्दा पनि उसले घरबाट यहाँबाट जान दिइरहेको छैन। उहाँको आँखामा आँसुमाथि आँसु आइरहेका थिए, तब पनि आमा बितेको बेलामा पनि त्यहाँ घर पठाएको छैन, उनलाई बन्धक बनाएर राखेको थियो र एकदमै नर्कीय जीवन बिताइरहेका थिए भाइले। र आफूले त्यस्तो बिताउँदा बिताउँदै पनि अरूलाई फिसिङ गर्नुपर्ने, अरूलाई बोलाउनु पर्ने, त्यो पनि आफ्नै आफन्तहरूलाई नै बोलाएर त्यसरी त्यो ग्याङमा सामेल गरिरहेको थियो। र त्यहाँ अहिले पनि थुप्रै छन् भन्ने कुराहरू थिए। तर जब यो हामीहरूले अपरेसन सुरु गऱ्यौँ उत्तराखण्डमा, अहिले त्यहाँ भागम भाग भइरहेको छ। हामीले थाहा पाइरहेका छौँ कि कोही हरिद्वार भागिरहेका छन्, कोही कता भागिरहेका छन्, कोही 100-150 जनालाई नेपाल पनि पठाइसक्यो भन्नेहरू हामीहरूले सूचना पाइरहेका छौँ। अहिले पनि भाइहरूले आक्रोश देखाइरहेका छन् त्यो कुराहरूमा वीरेन्द्र शाहीको खिलाफ र त्यहाँ मनिष तिवारी लगायत थुप्रै लिडरहरू छन्, उनको खिलाफ आक्रोश देखाइरहेका छन्। हामीले त्यहाँ मुद्दा दर्ता गराइसकेको छौँ र मुद्दा दर्ताको अब प्रक्रिया अगाडि बढिसकेको छ। हामीलाई उम्मेद छ त्यहाँ पनि हाम्रो भाइहरूले न्याय पाउनेछन् र अब सम्भवतः धेरैजना भाइहरूले नेपालमा पनि आएर मुद्दा दर्ता गराउने प्रक्रियामा हुनुहुन्छ, त्यो मुडमा हुनुहुन्छ। उहाँहरू एकदम दुखी हुनुहुन्छ, उहाँहरूको सबै कुराहरू लुटिसकियो छ, गाउँमा घरबार सबै कुराहरू लुटिसकियो छ। त्यहाँको सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट पत्रचार गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै दूतावासमा पुगेपछि हाम्रो किन इन्डिया र दूतावासको समन्वयमा हामीले धेरै पटक त्यो ठाउँमा रेकी गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ र लास्टमा गएर हामीले त्यो कुराहरू पायौँ। र जब हामी त्यहाँको उत्तराखण्डको प्रहरी र हामीहरूको टिम जब त्यो ठाउँमा पुग्यौँ, भाइहरूलाई लाइन लगाएर उनीहरूलाई यो भन्दैछन् नि मान्छेहरूलाई बोलाउन लगाइरहेको थियो। त्यसमा केही बाउन्सरहरू अथवा मान्छेहरू खटाइएको थियो, उनीहरूलाई बोल्न लगाइएको थियो र एउटा एकदमै गन्दा कोठामा उनीहरूसँग सुत्नको लागि केही थिएन, बस्नको लागि केही थिएन। तिनवटा कोठामा 30 जनालाई खाँदी खाँदी राखिएको थियो सानो सानो कोठामा। त्यस्तो अवस्थामा उनीहरू थिए र सुरुमा उनीहरू केही बोल्न पनि सक्ने अवस्थामा थिएनन्, डराइरहेका थिए वीरेन्द्र शाहीसँग।